नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ एस्ट्रो नवीन चौलागाई युट्युब च्यानलमा। विक्रम सम्वत 2083 साल तुला राशिको लागि एकदमै राम्रो वर्ष रहेको छ। बृहस्पति शुभ हुनाले सुख सुविधाहरूको वृद्धि हुनेछन्, मान सम्मानमा वृद्धि हुनेछ, आर्थिक सामाजिक क्षेत्रबाट मान सम्मानहरू प्राप्ति हुनेछ र मान सम्मान पाउने खालको वर्ष रहेको छ। भने अलिकति यहाँहरूले चाहिँ राहु र केतु अशुभ रहेका कारणले गर्दा पुर्ख्यौली सम्पत्तिमा विवाद हुने र विश्वास गरेको मान्छेहरूबाट पनि घात हुने, आफन्तहरूमा नयाँ खालको केही झैझगडाको सम्भावनाहरू रहेको छ। राहु केतु अशुभ छन्। राहु केतुलाई शुभ बनाउनको लागि राहु केतुको मन्त्र जप गरेर अगाडि बढ्न सक्नुहुनेछ। र शनिको पनि यो वर्ष शुभ प्रभाव छ तुला राशिको लागि। शनिको शुभ प्रभावले गर्दा यो वर्ष धनलाभहरू गराउने, धनमा वृद्धिहरू गराउने, आर्थिक क्षेत्रको पाटोमा चाहिँ एकदमै राम्रो रहनेछ। आर्थिक दृष्टिले पनि यहाँहरूको साउन महिना, भदौ महिना, पुस महिना र चैत्र महिना आर्थिक हिसाबले पनि एकदमै राम्रो महिनाहरू रहेका छन्। र यहाँहरूले चाहिँ वैशाख महिनामा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। वैशाख महिनामा यात्राहरू हुने, धनहरूको खर्च गराउने, अलिकति हानिको सम्भावनाहरू छ। लामो यात्राहरू छन् र कतै जानुपर्ने केही प्लानहरू छ भने वैशाख महिना यहाँहरूले टारेको राम्रो। जेठ महिना अलिकति डर र तरासको अवस्थाहरू आउन सक्छ। नआत्तिकन आफ्नो कर्मलाई चाहिँ यहाँहरूले अगाडि बढाउन सक्नुहुनेछ। असार महिनामा भने मान र प्रतिष्ठामा अलिकति कमी गराइदिन सक्छ। सकेसम्म विवादित क्षेत्रहरूबाट टाढा रहेको राम्रो मानिन्छ। साउन महिनामा भने सुख, शान्ति, समृद्धि र कार्यसिद्धिका क्षेत्रहरू चाहिँ तपाईँको लागि राम्रो रहनेछन्। भदौ महिनामा सुख सुविधामा वृद्धि हुनेछ। असोज महिनामा अलिकति पीडा र अलिकति धनहानिको सम्भावना छ। असोज महिना चाहिँ अलिकति सावधानी अपनाउनु होला। कार्तिक महिनामा नयाँ ठाउँको यात्राहरू हुनेछ, घुमफिरका कुराहरू आउनेछन्, रमाइलो गर्ने, केही आफूले मनोरञ्जन गर्ने क्षेत्रमा भने विशेष रुचि रहनेछ। मङ्सिर महिनामा व्यवसायमा हानि हुन सक्छ। मङ्सिर महिनामा नयाँ व्यवसायको केही थालनी गर्नुभन्दा अगाडि आफ्नो ग्रह दशाको अवस्थालाई हेरेर यहाँहरूले गर्नुहोला। र पुस महिनामा धन सुख प्राप्ति हुने खालको महिना रहेको छ। माघ महिना भनेको अलिकति रोग भए, अलिकति मान सम्मानको चाहिँ भय हुने खालको अवस्थाहरू छ माघ महिना। फागुन महिना भने सुख र शत्रु नाशहरू गराउने खालको महिना रहेको छ। फाल्गुन महिनामा यहाँहरूको सुख सुविधामा वृद्धि गराउने, शत्रुहरूबाट पनि विजय गराउने, शत्रुहरू नाश गराउने खालको महिना छ। चैत्र महिना भने नयाँ कामको थालनी गर्ने, नयाँ कामको आरम्भ गर्ने महिना रहेको छ। समग्रमा तुला राशिको लागि विक्रम सम्वत 2083 साल एकदमै शुभ रहेको छ। यहाँहरूको अझै शुभ होस्, अझै यहाँहरूको राम्रो होस्, यही हामी कामना गर्छौँ। र तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यहाँहरूले चाहिँ हाम्रो भिडियोलाई सेयर गरिदिनु होला। केही यहाँहरूका जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। र अझै नयाँ नयाँ भिडियोको लागि चाहिँ हामीहरूलाई कल, म्यासेज गरेर यहाँहरूले भूत, वर्तमान, भविष्यको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। फेरि पनि तुला राशिलाई विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद।